नमस्कार सबैजनालाई, म हुँ चित्र ओली। हामी यति बेला नेपाल चाइना बोर्डरमा छौँ। यो उत्तरी नाका, जसलाई कोरला नाका भनिँदो रहेछ। नेपालमा पाल छ, नेपालमा पाल छ, चाइनामा छाना छ, चाइनामा छाना, चाइनामा छाना, नेपालमा पाल। अब यो नेपालमा नेपालीहरूले व्यापार व्यवसाय गर्नको लागि पाल बनाएर व्यापार व्यवसाय गरिरहेको पाइयो। घर बनाउनलाई धेरै टाढाबाट सामान ढुवानी गर्ने, मालमेटलको लागि महँगो पर्ने भएर पनि हुनसक्छ अथवा के हो मलाई ठिकै थाहा छैन है। जो हेर्दाखेरि नेपालतिर पाल छ, चाइनातिर छाना ठुल्ठुला बिल्डिङहरू छन् है, कङ्क्रिट भवनहरू छन्। जे होस्, यो प्रकृतिको सुन्दर मनोरम दृश्य हेर्नको लागि एउटा यो सुन्दर दृश्य भएको ठाउँ हो। जिन्दगीमा एकचोटि आउनुपर्छ भन्ने मलाई लागेको छ। हामी यति बेला समयले घडीमा 8:15 गएको छ। आज मिति 2082 साल असोज महिनाको 27 गतेको दिन हो। हामी हिजो 26 गते मुस्ताङ जिल्लाको लोमान्थाङ गाउँपालिकामा रहेको लोमान्थाङ बजारमा बास बसेर बिहान सूर्योदयसँगै ठाउँहरू हेर्दै चिसो चिसो हावाको सिरेटो सहँदै हामी अहिले 8:15 बजी यहाँ आइपुगेका छौँ। जोमसोम बजारबाट 108 किलोमिटरमा पर्ने कोरला नाकामा हामी छौँ यति बेलामा। असाध्यै धेरै रमणीय ठाउँ छ। यतापट्टि दक्षिणतिर हेर्ने हो भने अन्नपूर्ण रेन्ज, धौलागिरी रेन्ज देखिँदो रहेछ भने यो पश्चिमतिरको भागमा मुस्ताङ हिमाल हो। यो मुस्ताङ हिमालको नामबाट मुस्ताङ जिल्लाको नाम रहेको होला। मुस्ताङ हिमालको अलिकति तलपट्टि एउटा टावर छ जहाँ नेपाल र चाइनाको सिमाना, यो पुरै हिमाल पनि नेपालको होइन रहेछ भन्ने कुरा यहीँ आएपछि थाहा पाइयो। त्यो टावरभन्दा यतातिरको भाग नेपालको। अहिले म नेपालकै भागमा छु। यो माथिपट्टिको हिमाल चाइनाको हिमाल भन्ने चाइनाको भागमा पर्छ भन्ने सुनियो। यहाँनिर यो बोर्डर, यो भन्सार कार्यालय हो। योभन्दा उतातिर चाइना, यतातिर नेपाल छ। हामी केही सामानहरू किनमेल गर्दैछौँ। नेपालीहरू पनि यहाँ सामान किन्नको लागि यतापट्टि सामान थापेर व्यापार व्यवसाय गर्नको लागि बस्नुभएको छ। हामी मौका मिल्यो भने बोर्डर पारी जान्छौँ। समय हाम्रो आफ्नो समयले पनि साथ दिनु पर्यो यसको लागि। यो 24 नम्बर पिल्लर छ, यहाँ 2016 साल लेखिएको छ। यो नेपाल लेखिएको यो स्तम्भ। यहाँ सबै नेपालीहरू यो कोरला नाकामा आएर नेपालको झन्डा फहराउँदै हुनुहुन्छ। प्रत्येकले आफ्नो हात हातमा झन्डा लिएर फोटो खिचाउनको लागि यहाँ व्यस्त हुनुहुन्छ। एकदम यहाँ क्यू छ फोटो खिच्नको लागि, भिडियो बनाउनको लागि, टिकटक बनाउनको लागि। यो रमाइलो नेपालको खुसी साट्ने एउटा अवसर पनि हो। हामी पारिपट्टि चाइनाको यो कङ्क्रिटले बनेको विशाल भवन देख्न सक्छौँ र यहाँ चाइनाबाट माल सामान लिएर आएका गाडीहरू छन्। यतातिर हेऱ्यौँ भने नेपालको भूमिमा नेपालीहरूले नेपालीहरूलाई सेवा गर्नको लागि, नेपाललाई चिनाउनको लागि, नेपाललाई चिनाउनको लागि केही सामग्रीहरू, बन्दोबस्तका सामग्रीहरू, केही चिनो साट्नको लागि, सामान किन्नका लागि यहाँ व्यापार व्यवसाय गरेर बस्नुभएको छ यो त्रिपालमा। मैले अघि भनेको थिएँ नेपालमा त्रिपाल छ यो सिमानामा। यो हो कोरला नाका, नेपाल र चीनको सिमानाको एरिया। हामी पारिवारिक भ्रमणमा आज मिति 2082 साल असोज महिनाको 27 गतेको बिहान आइपुगेका छौँ। यहाँ चिसो मुटु ठिहिर्याउने, मुटुलाई कम्पन बनाउने खालको जाडो यहाँ चलिरहेको, जाडो यो सिरेर चलिरहेको छ। यतिखेर घाम लागेको, घाम छिप्पिसकेको भन्छौँ हामी। घाम छिप्पिसकेको घामले गर्दाखेरि पनि हामीलाई त्यति जाडो महसुस गरेको छैनौँ हामी। तर यसभन्दा अगाडि एक घन्टा अगाडि एकदमै धेरै गाह्रो थियो। यसरी एक मिनट पनि मोबाइलबाट फोटो सुट गर्न, भिडियो रेकर्डिङ गर्न हात काँप्ने अवस्था, लगलग काँप्ने अवस्था थियो। लु लागेको अवस्था, फ्रस्ट बाइट जस्तो एकदमै कठाङ्ग्रिने, छाला निलो निलो बनाउने, औँलाको टुप्पाहरूमा निलो बनाउने खालको चिसो थियो, तुसारो जमेको र चिसो हावा बहेको यो ठाउँ। यति सुन्दर ठाउँ छ हेर्दाखेरि, यति सुन्दर ठाउँ छ यो।
मेरो मोबाइल त 10:45 बज्यो। यसमा 8:30।
टाइम सेटिङ मिस्टेक भएको होला।
यहाँ आफै भएको अटोमेटिक।
हो, ए चाइनाको अटोमेटिक।
चाइनाको क्या अटोमेटिक। यहाँ ऊ चाइनिजमा यसमा 8:27।
यो नेपालको समय 8:27, नेपालको समय 8:27, चाइनाको समय 10:42।
8:27 समय 10:43।
10 बजे हामी सेम टाइममा छौँ, सेम सिचुएसनमा सेम समयमा। चाइनामा 10 बजेर 43 मिनट गएको छ भने नेपालमा 8 बजेर 28 मिनट। यति टाइम फरक पनि पर्दो रहेछ। हामी नेपाल र चाइनाको बोर्डरमा छौँ। यो यति धेरै चिसो भयो कि हामीले चिया कफी खानको लागि यो त तातो, यो चाहिँ छाना प्लास्टिक हो नि त, माथिबाट केही पनि छिर्दैन। जिउ तातो गर्नको लागि चिया कफी खाँदैछौँ। We are so excited. यो हामीले अहिले चिया खाइरहेको चिया पसल यस्तो छ, हेर्नुहोस् है बोर्डरमा। यो मुस्ताङको माथिल्लो गाउँ अप्पर मुस्ताङमा यो छेसर भन्ने गाउँबाट यहाँ आएर व्यवसाय गर्ने एकजना बहिनी हुनुहुँदो रहेछ, उहाँको पसलमा हामी छौँ। हामी चिया खाँदैछौँ अहिले।
पानी कति महँगो छ।
बाट हामी यहाँसम्म आइपुग्दाखेरि गाडी नम्बर रा 1 च 747 को स्कोर्पियोमा यहाँ आइपुगेका छौँ। स्कोर्पियोलाई हामीलाई सुरक्षित यात्रा, एकदम कम्फर्टेबल जर्नीको लागि दिनेश आचार्यजी हुनुहुन्छ। अहिले उहाँले पनि जाडो महसुस गर्नुभएको छ। हामी यहाँभित्र यहाँ हामी कफी खाँदैछौँ। यो टी टाइम भएको छ अहिले हाम्रो। व्यवसाय सञ्चालन गर्ने बहिनी हुनुहुन्छ एक दिनमा। यो हो एनिमल डङ। यो के को गुइठा हो? यो के को मल हो? गाईको, चौरी गाईको। ए, चौरी गाईको गुइठाले यहाँ चिया पाक्छ। आगो ताप्नलाई पनि यही हो, चिया पकाउने खाना पकाउने चिज पनि यही हो। इन्धनको रूपमा इन्धनको प्रयोग गर्ने यो प्रमुख इन्धनको प्रयोग गर्ने यो साधन। यसैले पाकेको चिया हामी खाँदैछौँ यो चिसो मौसममा। नेपाल चाइना बोर्डर कोर्ला नाकामा भएका घरहरू,
नेपालको बोर्डर हो, चाइनाको बोर्डर।
यतातिर चाइना नेपाल। अरू टोयलेट बनाइदिनु न यहाँ बस्ने मान्छेहरूको लागि कति सजिलो हुन्छ।
के भने अब एउटा टोइलेट बनाएको दिनमा 200 3 के चाहिँ 800-900 मान्छे आउँछ, एकदम फोहोर हुन्छ।
पैसा लिने नि, 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ लिने नि। यो त मान्छे जैविक आवश्यकता हो, दिसा पिसाब गर्ने भनेको।
त्यसो अब हामीले खास गरेर हाम्रो यो हाम्रो नेपाल सरकार गभर्मेन्टले बनाउनु पर्ने हो, हामीले सहयोग गरिदिनु होइन। अब उहाँहरूले बनाउनु हुन्न। टोइलेट बनाए त बनाएको एउटा हाम्रो यहाँ, म यहीँको हो हजुर, मेरो वाङदी गुरुङ, मेरो घर यहीँ छोसेर चेकपोस्टदेखि अलिक तल छोसेर अर्को।
हजुर यहाँको व्यवसायी हुनुहुन्छ? हजुरको शुभ नाम? हजुर घर? छोसेर। छोसेर। हामी त्यही बाटो आएका छौँ अहिले।
ए हजुर, हजुर कहाँबाट आउनुभयो?
हामी तुलसीपुर दाङबाट हो, दाङ जिल्लाको तुलसीपुरबाट।
ए हजुर,
कति कति घर धुरी छ यस्तो त्रिपाल टेन्टमा बसोबास गर्ने नेपालीहरू यहाँ?
लगभग यहाँ 50 जति छ ट्रेन, यस्तो ट्रेनहरू 50-60 जति छ होला सायद।
50 छ।
सबै यहाँ ट्रेनमा चाहिँ सबै सामान, उताको सामान सबै यता पाउँछ।
अनि
यहाँ चाहिँ क्यु सिस्टम चल्छ, मतलब अब मेरो भागमा चाहिँ एउटा स्कर्पियो चारवटा बाइक पर्छ, अनि त्यो चाहिँ आफ्नो ग्रुपमा आफ्नो पालमा लिएर सामानहरू बेच्ने, कस्टमरलाई चाहिँ सहयोग गरिदिने, यताउता गाइड गरिदिने, फोटोसोटो खिच्ने।
हजुर हजुर, चाइनाबाट सामान ल्याएर हजुर यहाँ बिक्री गर्नुहुन्छ हो?
हजुर म यहाँ बिक्री गर्छ, हाम्रो यहाँको स्थानीयहरूले बिक्री गर्छ।
अनि के सामग्रीहरू छ हजुरहरूसँग नेपालीमा बिक्री गर्ने, नेपालीलाई बिक्री गर्ने खालको?
हाम्रो यहाँ चाहिँ उताको चोक्लेटहरू, रक्सीहरू, चुरोटहरू, टोपीहरू, ज्याकेटहरू, जुत्ताहरू सबै पाउँछ यता, त्यही नै हो
अनि त्यो सामान ल्याउनको लागि चाइना जानलाई कति सहज छ हजुरहरूलाई?
हाम्रो घरै छ। अब भित्र 9 बजी छिर्छ, अनि बेलुका 2 बजी निस्किन्छ। सामान बोक्नलाई चाहिँ गाह्रै हुन्छ यतातिर, अनि गाह्रै हुन्छ।
सामान ल्याउन गाह्रो हुन्छ। अनि भन्सारमा कतिको सजिलो अप्ठ्यारो के हुन्छ?
भन्सारमा चाहिँ हाम्रो बेच्नको लागि लग्यो भने भन्सार काट्नुपर्छ, अब घरको लागि घर खर्चको लागि हो भने चाहिँ भन्सार काट्नु पर्दैन, त्यही नै सुविधा छ हामीलाई।
ए हामीले म पारी गएर सामान ल्याउन चाहेँ भने कति सामान, कति मूल्य बराबर सामान अथवा कति परिमाणमा सामान ल्याउन पाउँछु, त्यस्तो थाहा छ कि हजुरलाई?
मतलब तपाईँले बोक्न सक्ने, हातमा चाहिँ बोक्न सक्ने गरी ल्याउनुपर्छ, त्यति मात्र पाउँछ, धेरै ल्याउन पाउँदैन।
हजुर। अनि यो छ नि तपाईँको व्यक्तिगत घर हो कि कुनै सामूहिक कुनै?
यो चाहिँ प्राइभेट हो, अब आफूले किनेर यहाँ चाहिँ ट्रेन लगाएर अनि पछि सामान सबै आफूले किनेर यहाँ चाहिँ ट्रेन लगाएर प्राइभेट हो यो सबै। यो जग्गा चाहिँ हाम्रो सरकारको हो।
हजुर, सरकारको घर बनाउने।
हजुर यहाँको स्थानीयहरू जो आएर बसे नि केही फरक पर्दैन।
अनि ए अनि हामी आयो भने, म आएँ भने के हुन्छ?
हजुरहरूलाई आयो भने अब खोइ अहिलेसम्म आएको छैन, के हुन्छ कस्तो हुन्छ थाहा हुँदैन अब होइन। त्यो त हाम्रो अब हाम्रो त्यो हाम्रो गाउँपालिकाले त्यो गर्नुपर्ने हो।
ओके, धन्यवाद छ हजुरलाई। कति वर्ष भयो हजुरले यहाँ व्यवसाय गर्न थाल्नुभएको?
म यहाँ 2 वर्ष भयो लगभग अब।
हजुरको घर हो यो?
मेरो ट्रेन हो घर
हजुरको यहाँ बस्दा राति यहीँ बस्नुहुन्छ, यहीँ खानुहुन्छ,
होइन, राति हामी फर्किन्छ उता तल फर्किन्छ 6 बजी।
राति फर्किनुहुन्छ? अनि अनि यहाँ तोडफोड हुने अथवा राति आएर चोरी हुने केही हुँदैन?
के त्यस्तो केही हुँदैन। अब कुकुरहरू आएर त्यो तोडफोड गरे पनि भन्न सकिनँ, हाम्रो मान्छेले चाहिँ त्यस्तो गर्दैन।
कुकुरहरूले। हजुर
हामीले चाहिँ यहाँ च्याट्ट ढोका लगाएर जान्छ, केही गर्दैन, बिहान आउने खोलेर साफसफाइ गर्ने अनि कस्टमरलाई चाहिँ
हजुर। हजुरले भन्न सक्नुहुन्छ वार्षिक कति कमाउनुहुन्छ यो व्यवसाय गरेर?
त्यो त अब फिक्स हुँदैन, कोहीले चाहिँ राम्रै हुन्छ, कोहीले हुँदैन। आफ्नो कोहीले गाडी नआएपछि अब आज म आएँ क्युमा, आज गाडी पाला नपाएपछि म अरू क्युमा बेच्न पाउँदैन।
हजुरले मासिक रूपमा सबभन्दा कम कमाएको दिन कति छ? के अरे महिना कति छ सबभन्दा कम कमाएको?
अब दिनमा 4-5 हजार, 6-7 हजार, लगभग हाइएस्ट भनेको 20 हजारसम्म हुन्छ।
ए ओके, अच्छा, अनुमान गर्न सकिन्छ कति कमाइ हुन्छ भनेर। हस्, धन्यवाद, thank you.